सडकमा सडक प्रयोगकर्ताले सडक अनुशासन पालन नगरिदिएको कारणले निर्दोष व्यक्तिहरूको जीवन चाहिँ गइरहेको छ। मादक पदार्थ सेवन गरेर सडकमा आइदिने, लागु पदार्थ सेवन गरेर सडकमा आइदिने, त्यसै गरी अर्को तीव्र गतिमा सवारी साधनहरू सडकमा प्रयोग गर्ने, जसको कारणले अरू जसले सडक नियम पालना गरिरहनु भएको थियो उहाँहरूको जीवन चाहिँ धराप हुन अथवा क्षति हुने अवस्था जुन छ, यो अवस्थालाई न्यूनीकरण गर्नको लागि अब ट्राफिकले सिठी फुकेर मात्र यो सम्भव हुँदैन। त्यसैले हामी फेसलेस ट्राफिकिङको कन्सेप्टमा जानुपर्छ भनेर हामीले जुन कुराहरू राखेका थियौँ, यहाँहरूले चाहिँ अब पूर्वाधार विकास समितिकै सभापतिज्यूले हामी यत्रो ट्राफिक प्रहरीको अगाडि आएर अब तपाईँहरू सडकमा त्यसरी उभिनु पर्दैन भन्दाखेरि हामीलाई एकदमै गौरवान्वित भएको छौँ र यसको लागि चाहिँ यो पहल लिइदिनु भएकोमा म मान्य सभापतिज्यूलाई पनि विशेष ट्राफिक प्रहरीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। अब अलिकति हामीले यो नेपालको ट्राफिक व्यवस्थापन कसरी भइरहेको छ भन्ने कुरामा हेर्ने हो भने हामी भनेको रेगुलेटरी एजेन्सी हौँ। रेगुलेटरी एजेन्सीले सरकारले बनाएका नियम कानुनहरूको पालना गराउने हाम्रो प्रमुख दायित्व हो र हामीले अहिले त्यही नै गरिरहेछौँ।